दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी नेकपा एमालेमा लाग्यो विधान महाधिवेशन, ओली विद्यादेवी भण्डारी तनावमा, निकास खोज्ने जिम्मा विष्णु पौडेललाई। सांसद मेटमणि चौधरी र ठेकेदार बीच 5 करोड 40 लाखको शङ्कास्पद लेनदेन। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल गर्मिँदै नेकपा एमालेबाट खिमलालको सम्भावना बलियो। काङ्ग्रेसमा बालकृष्ण खाँडको टिकटमा। दर्शक महानुभावहरू, भुटानी शरणार्थी काण्डको अड्को, उपनिर्वाचनको मिति तोक्ने तयारीमा निर्वाचन आयोगले मतदाता नामावली नाम दर्ता गराउन गर्यो आह्वान। गृहमन्त्री, परराष्ट्र मन्त्री लगायतलाई फेसबुकमा गाली गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता एकजना पक्राउ। नेकपा एमालेमा लाग्यो विधान महाधिवेशन, ओली र विद्या भण्डारी तनावमा, कसको होला त पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभामा सरकार अल्पमतमा परेपछि केपी शर्मा ओली तनावमा लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय सचिवालयको 53औं बैठक आज पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न भएको हो। बैठकले समसामयिक राजनीतिक अवस्था, पार्टीको विधान महाधिवेशन, सरकारको कामकाज तथा आगामी कार्ययोजना बारेलाई केन्द्रमा राख्दै विभिन्न निर्णयहरू गरेको छ। बैठकको प्रारम्भमै अध्यक्ष केपी शर्मा ओलीले मुलुकको बदलिदो परिस्थिति लगायत पार्टीका रणनीति पनि बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच एमालेमा विधान महाधिवेशन लागेपछि विद्यादेवी भण्डारी र केपी शर्मा ओली तनावमा परेका छन्। दर्शक महानुभावहरू, यसैबीच बैठकले पार्टीको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको सनराइज हलमा गर्ने निर्णय गरेको छ। महाधिवेशनका लागि तीन नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी तोकिएको छ। जसअनुसार राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओली, विधान संशोधन प्रस्ताव अध्यक्ष उपाध्यक्ष विष्णुप्रसाद पौडेल र सङ्गठनात्मक प्रस्ताव महासचिव शङ्कर पोखरेलले तयार गर्ने समेत जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, 70 वर्षे उमेर हद र दुई कार्यकालको मुद्दा चर्किएकाले विधान महाधिवेशनबाट नेकपा एमाले त्यसको टुङ्गो लगाउनेछ। यस मामिलामा निकास खोज्ने विधान संशोधन प्रस्तावबाट हो। यसको जिम्मेवारी विष्णु पौडेलले पाउनुलाई बडो अर्थपूर्ण रूपमा हेरिएको छ। यी दस्तावेजहरू आगामी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिनेछ। यसै सन्दर्भमा पोलिट ब्युरो बैठक साउन 2 गते र केन्द्रीय कमिटी बैठक साउन 5 गते आह्वान गरिएको छ। दुई कार्यकाल र 70 वर्षे उमेर हद कायम राखी केपी शर्मा ओलीले राजनीतिबाट सन्यास लिनुपर्नेछ। तर केपी शर्मा ओलीले भने आफू जीवित रहन्जेल कसैले चियाउन नमिल्ने बताएका छन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा सक्रिय क्रियाशील बन्न रणनीतिक तयारीका साथ मैदानमा होमिएकी छन्। उनले नेकपा एमालेको नेतृत्व लिने गरी विशेष घोषणा गर्न पनि लागेकी छन्। उनलाई पार्टीमा स्वागत गर्ने कि नगर्ने भन्ने विषयको छिनोफानो पनि विधान महाधिवेशनले गर्नेछ। उनलाई पार्टी राजनीतिमा सक्रिय बन्नबाट रोक्नका लागि एमाले महासचिव शङ्कर पोखरेलले संवैधानिक पदमा पुगिसकेका नेता पुनः पार्टीको कार्यकारी भूमिकामा बस्न नपाउने व्यवस्था विधानमै राख्न चाहिरहेका छन्। तर विधान संशोधनको प्रस्ताव तय गर्ने जिम्मेवारी विष्णु पौडेलले पाउनु र उनी केही समय यता ओलीभन्दा विद्यादेवी भण्डारीको निकट रहनुले एमाले भित्रको राजनीतिक थप रोचक र संशयपूर्ण बन्दै गएको छ। दर्शक महानुभावहरू, तपाईहरूले नेकपा एमालेमा अबको नेतृत्व विद्यादेवी भण्डारी या केपी शर्मा ओलीलाई हेर्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता भने रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको गर्मागर्मी चलेको छ। यसैबीच निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य पद रिक्त भएपछि उपनिर्वाचन गराउने तयारी थालेको छ। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड 2079 सालमा बोहरासँग पराजित भएका थिए। आयोगले रूपन्देही क्षेत्र नम्बर 3 सँगै गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1 को 2 मा रिक्त स्थान लागि पनि उपनिर्वाचन गराउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका पदाधिकारी बीच यस विषयमा छलफल भइसकेको छ। सरकारको परामर्शमा आयोगले आगामी असार 20 गतेभित्र उपनिर्वाचनको मिति तोक्ने तयारी गरेको छ। मिति नजिकै गर्दा दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा टिकटका लागि नेताहरूको लबिङ तीव्र बनेको छ। यस उपनिर्वाचनमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सहितका प्रमुख दलहरूले उम्मेद्वार उठाउने तयारी गरिरहेका छन्। एमालेबाट खिमलाल भट्टराईको सम्भावना बलियो, अरू पनि आकांक्षी देखिएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको टिकटमा भुटानी शरणार्थी काण्डको पनि छाया देखिएको छ। दर्शकबिन, यता राप्रपामा दीपक बोहराको परिवारको पनि चर्चा चलिरहेको छ। यता राप्रपाले कसलाई उम्मेद्वार बनाउँछ भन्ने अझै टुङ्गो लागेको छैन। राप्रपाबाट यसपटक स्वर्गीय दीपक बोहराका छोरा प्रजल बोहरा वा नातिनी श्वेती थापा उम्मेद्वार हुन सक्ने आकलन गरिएको छ। राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले अहिले निर्वाचनमा उम्मेद्वार कसैलाई बनाउने विषयमा अझै निचोडमा नपुगेको बताइएको छ। दर्शक महानुभावहरू, अहिलेको निर्वाचनमा अब आउने 2084 अथवा यो उपनिर्वाचनमा तपाईहरूले कुन पार्टीलाई हेर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि प्रभावशाली नेताहरू रूपन्देहीमा भएको समेत आकलन गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, राजनीतिक उतार चढावमा र बहसका कारण सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त गीतेन्द्र बाबु जीवी राई पक्राउ सम्बन्धी आवाज विषयान्तर हुन थालेका छन्। त्यो कारण रवि लामिछाने अब के साँच्चीकै रवि लामिछाने अन्तिम दोषी भएरै बस्नुपर्ने होला त, त्यो भने हेर्न बाँकी छ। एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ र पूर्वपक्षका लागि थुनामा पुगेको लामो समयसम्म पनि जीवी राईको खोजीमा सरकारले तदारुकता नदेखाएको प्रतीत भइरहेको छ। अब जीवी राईका विषयमा हास्य सोहरूमा ट्रोल र प्रश्नहरू पनि सुरु भएका छन्। प्लेनमै नअटाउने कति जीवी छन्, जीवी राई पछिल्लो पटक चर्चित ट्रोल हो। सहकारीको चेन खडा गरी सबैमा ठगी गर्ने मुख्य अभियुक्त जीवी राईका विषयमा प्रहरी प्रशासन गृह मन्त्रालय जोडतोडले सदनमा सहकारी ठगीको छानबिन समितिको माग गर्दै नेपाली काङ्ग्रेस यस प्रकरणको मुद्दामा जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आवाज उठाउन थालिसकेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर छुटाउनका लागि नेपाल सहित विश्वभर छरिएका नेपालीहरूलाई हस्ताक्षर अभियान चलाउँदा जीवी राई पक्राउ गरिनुपर्दछ भन्ने आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्न चाहेको के छैन त भन्ने प्रश्न पनि उठेको छ। सर्वसाधारण पीडितहरू छन्। पछिल्ला दिनमा रवि लामिछाने पूर्वपक्षका लागि थुनामा पुगेपछि सहकारी पीडित सङ्घर्ष समितिले पनि आन्दोलन र दबाब दिन छाडेको पाइन्छ। त्यसअघिसम्म भने निरन्तर आन्दोलन गरिएको थियो। पोखराका सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहरा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारी प्रकरणमा रवि लामिछानेलाई थुनामा मुद्दा दायर हुँदा जीवी राई भने फरार सूचीमा राखिएका छन्। नेपाल प्रहरीले उनलाई डिफ्युजन नोटिस जारी गरेका विवरण आएका थिए। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो, प्रहरीले आफ्नो हिसाबले खोजी कार्य जारी राखेको छ। उनी मलेसियामा छन् भन्ने विषय यसअघि नै आएको थियो। त्यसका निमित्त पनि प्रहरी परिचालन भएको थियो। प्रहरीले आन्तरिक हिसाबले खोजी कार्य जारी राखे पनि राजनीतिक हिसाबले भने जीवी राईलाई नेपालमा ल्याएर सहकारी प्रकरणमा सम्पत्ति जफत गरी पीडितलाई बुझाउने विषयमा दबाब दिन सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पनि मेरो संलग्नता छैन भनेर अपिल मात्र जारी गर्ने काम भएको छ। मुख्य योजनाकार जीवी राई समात्नका लागि सदन र सडकमा पार्टीले दबाब दिनुपर्दछ भनेका छन्। दर्शक महानुभावहरू, पीडितहरू भने त्यसका लागि पनि अपिल गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने जीवी राई कहाँ होला? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई असफल बनाउनको लागि निकै प्रयास भएको भनेर आवाजहरू चौतर्फी उठेका छन्। पर्दा पछाडि कसको जालझेल छ भन्ने पनि दर्शक महानुभावहरू यति बेला प्रश्न उठेको हो।
यति बेला जनताको सेवामा भन्दा पनि इगोमा व्यस्त काठमाडौँ महानगरपालिकाको नेतृत्व अहिले राजधानीका जनतालाई सेवा वञ्चित बनाउने दिशामा कि अग्रसर देखिएको छ त एउटा मेयरलाई घेराबन्दी पारेर समय सीमाभित्रै बजेट नल्याउने लापरवाहीले राजधानीको प्रशासनिक असक्षमता मात्रै होइन, बजेट समयमै ल्याउन नसकेपछि अब फोहोर मैला व्यवस्थापनदेखि सामाजिक सुरक्षा भत्ता र कर्मचारी पारिश्रमिक सम्बन्धमा सङ्कटमा पर्ने अवस्था देखिएको छ। काठमाडौँ महानगरपालिकाको गम्भीर प्रशासनिक सङ्कटले राजधानी सहर नै अस्तव्यस्त हुने देखिएको छ। मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई तथा कार्यपालिका सदस्यहरूबीच चर्किएको मतभेदका कारण आर्थिक वर्ष 2082-83 को बजेट असार 10 मा आउन सकेन। दर्शक महानुभावहरू, निर्धारित कानुनी समय सीमाभित्र सकिए पनि असार मसान्तसम्म बजेट ल्याइने दावी गरे पनि बजेट तर्जुमामा समितिको बैठक समेत बस्न नसक्नुले राजधानीवासीलाई उपलब्ध हुने आधारभूत सेवा प्रभावित हुने खतरा देखिएको छ। फोहोर मैला व्यवस्थापन, सामाजिक सुरक्षा भत्ता, विकास निर्माणका योजना र कर्मचारीहरूको पारिश्रमिक वितरण जस्ता कार्यहरू साउन 1 गतेपछि सङ्कटमा पर्न सक्ने अवस्थाको सृजना भएको छ। दर्शक महानुभावहरू, विवादको जरो भने काठमाडौँ टावर बनेको देखिएको छ। सङ्कटको मूलमा काठमाडौँ टावरको नक्सा देखिएको छ। स्वीकृत सम्बन्धी विवाद देखिएको हो। मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित रूपमा तला थप गरेको स्वीकृत दिएको आरोप लगाउँदै उनलाई कार्यालयमै रोक लगाएपछि स्थिति थप तनावग्रस्त बनेको, उनीमाथि भ्रष्टाचार गरेको आरोप छ। तर उता नेकपा एमालेकी नेत्री समेत रहेकी उपमेयर सुनिता डङ्गोलले भने दर्शक महानुभावहरू उनलाई छिराएकी थिइन्।